छाडा बोल्नुहुन्छ भन्दा लास्टै नै बोल्छु म त, ओभर मुख छाड्छु है। अनि
कन्ट्रोभर्सी किङ भनेर सिजलिङ रोहिणीलाई आजकल भोलि धेरै मान्छेहरूले हेट गरिरहनु भएको छ। रिसेन्टली सिजलिङ रोहिणीले पनि एकजनाको भ्लगमा गएर एफवाला शब्द युज गर्नुभएको रहेछ। सो त्यसैमा ठुलो युट्युबर भएर यस्तो बोल्ने उस्तो बोल्ने भनेर धेरै मान्छेहरूले हेट गरिरहनु भएको रहेछ। त्यसैमा रियाक्ट गर्दै यस्तो भन्नुभएको छ सिजलिङ रोहिणीले।
हेटर हो, मैले नोटिस पनि गर्छु, पछाडि जता पनि हेटै गरिराख क्या। तिमीहरू जस्तो दुईवटा फेसको त हुँदैन, एटलिस्ट म त जे हो त्यही छु, त्यो त तिमीहरूको प्रब्लम हो, डबल फेस त हुनु सक्दिनँ। अब म फ्रस्ट्रेटेड थिएँ, मैले भनेँ, मैले बोलेँ। अब फेरि तिमीहरूको अगाडि म जति बेला पनि राम्रो भएर, राम्रो प्रिटेन्ड गरेर, मलाई केही नभएको जस्तो गरेर, अनि I'm fine, होइन ठिकै छ, ओ my God fuck word, त्यो त भन्नु हुँदैन, त्यसरी त म गर्नु सक्दिनँ। मलाई भन्नु मन लाग्यो भने यस्तो हो। अनि एउटा वर्डले गर्दाखेरि धेरै, तर हाम्रो सोसाइटी नै यस्तै छ यार, के गर्ने। अनि घरिघरि सोच्छु पनि क्या, मान्छेलाई रिस उठिरहेको बेला एमा मु के भनिरह हुन्छ कसो भनेर, तिमीहरू भन्दैनौ भनेको तिमीहरू भन्दैनौ डजन्ट मिन कि हामी पनि भन्दैनौँ, हामी त बोल्छौँ क्या। मैले अस्ति अजम्सनमा पनि भनेको थिएँ नि, छाडा बोल्नुहुन्छ भन्दा लास्टै नै बोल्छु म त, ओभर मुख छाड्छु है। अनि यो भ्लगमा भएर हो बेसी नभनेको, न त साथीभाइसँग त एक एक वर्ड पछाडि हुन्छ, तिमीहरूले त्यो कुरामा जज गर्ने भए पनि।
त कहिले कहिले एकदम डिपली हर्टफुल कमेन्टहरू पाइरहेको हुन्छु। हेट कमेन्टलाई चाहिँ अलमोस्ट अल the time म चाहिँ इग्नोर गर्छु, अन्त बेसी भयो भने चाहिँ टक्क ब्लक गरिदिन्छु, मलाई एनर्जी वेस्टै गर्दै गर्दिनँ कि। तर आज चाहिँ मैले एउटा कमेन्ट पाएँ अनि म कस्तो सरप्राइज भएको क्या, not because यो चाहिँ एकदम हेटफुल थियो भनेर चाहिँ होइन, but it was coming from एउटा एडुकेसनल इन्स्टिट्युसन क्या, जुन चाहिँ धरान भानुचोकमा रहेछ। I repeat, Dharan भानुचोकमा रहेछ, नाम चाहिँ उरी हाङ्गुका है। यो कमेन्ट देख्नुभयो होला। अनि I was so shock. अब यो एडुकेसनल इन्स्टिट्युसन भनेको त यस्तो ठाउँ हो जहाँ चाहिँ नर्म्स, भ्यालुज, डिसिप्लिन, मच्योरिटी सिकाइन्छ नि त, एउटा एडुकेसन दिने ठाउँ हो नि त। अनि यस्तो ठाउँको मान्छेले चाहिँ यस्तो कमेन्ट गर्नु। त्यहाँ मैले एकजना मान्छेको भिडियो हेरेँ, अन्त मैले उहाँको पर्सनल अकाउन्टमा गएर पनि मैले मेसेज गरेँ, "Hello there, can I talk to you?" भनेर, but I didn't get any reply. हजुरहरू कसैले चिन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट गरेर भनिदिनु होला, यो अकाउन्ट कसले रन गर्नुहुन्छ, उहाँले नै हुन्छ या कसले रन गर्नुहुन्छ। This is so wrong. मान्छेहरू, टिनेजर्सहरू स्पेसली होइन, अहिले बच्चाहरू एडुकेसनको लागि जान्छ, एउटा भाषा सिक्नुको लागि जानुहुन्छ, अनि उहाँहरूले चाहिँ यस्तो डिसरेस्पेक्टफुल कमेन्टहरू गर्ने। We live in a world जहाँ चाहिँ anyone can write anything online के, तर तपाईँको वर्ड्सले गर्दाखेरि चाहिँ तपाईँको क्यारेक्टर, तपाईँको एडुकेसनलाई रिफ्लेक्ट गरिरहेको हुन्छ नि त। अनि त्यही हो, उरी हाङ्गुका, it was coming from you, your personal page. त्यही भएर चाहिँ I decided to speak up. It was not coming from एकदम फेक अकाउन्ट। सायद फेक अकाउन्ट पो खोलिरहेको छु कि भनेर आफ्नै पेज खोलिराख्नु भएको थियो होला, त्यसरी झुकेर पनि आएको हुनसक्छ होइन। अनि बाई the way, मैले तपाईँलाई तपाईँको यो कुराले एकदम रिस पनि उठेको छैन, because I know who I am. म कसरी यहाँसम्म आएको, म कस्तो के हो, हार्डवर्कदेखि लिएर म कसरी कमाउँछु, म कसरी आफ्नो डे टु डे लाइफहरू चलाइरहेको हुन्छु, how I look after my family, मलाई थाहा छ नि त होइन। त्यही भएर त्यो एक्सप्लेन गर्नु नि पर्दैन, यस्तो गर्छु म, यति कमाउँछु, उस्तो कमाउँछु भनेर। बट प्लिज, तपाईँलाई धेरै यङ्स्टर्सहरूले हेरिराख्नु भएको हुन्छ, कति कुराहरू सिक्नको लागि आइराख्नु भएको हुन्छ। तपाईँ जस्तो एउटा एडुकेसनल इन्स्टिट्युसन भएर चाहिँ यस्तो डिसरेस्पेक्टफुल कमेन्टहरू चाहिँ कोही मान्छेकोमा चाहिँ नगरिदिनु होला। अनि टु एनी वान जो जो चाहिँ यो इन्स्टिट्युसनमा पढ्न जाने भनेर सोच्दै हुनुहुन्छ, प्लिज अरू राम्रो इन्स्टिट्युसन हेर्नु होला जहाँ राम्रो शिक्षा दिइन्छ, यस्तो इन्स्टिट्युसनमा चाहिँ नजानु होला। Thank you so much. Share गरेर उहाँहरूसम्म यो भिडियो पुऱ्याइदिनु होला।